दार्चुलाको लेकम गाउँपालिकाका अध्यक्ष परमानन्द जोशीले जनप्रतिनिधिसँगै नागरिक पनि विकासका लागि एकजुट हुनुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ दार्चुलाको सहजीकरणमा सञ्चालन गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा उठेका सवालहरूको जवाब दिँदै अध्यक्ष जोशीले विकासका लागि सबै जुड्नु पर्नेमा जोड दिनुभएको हो। जिल्लामा रहेका सबै गाउँपालिका भन्दा लेकम पछाडि परेकाले विकास निर्माणका लागि सबै जुड्ने बेला आएको अध्यक्ष जोशीले स्पष्ट पार्नुभयो।
यदि ती सेवाहरू यो गाउँपालिकाले प्राप्त गर्न सक्छ भने हामी पनि भोलि अरू गाउँपालिकाको दाजुमा सक्षम हुन सक्दछौँ। यसकारण हरेकको साथ सहयोग यी महत्त्वपूर्ण कुराहरूमा रहनेछ भन्ने आशा अपेक्षा गर्दै र हरेक काम कुराहरूको निर्माण गरिरहेका कुराहरूमा उपभोक्ता समितिहरूले पनि बहुचानाको भइदिनुहोस् र गुणस्तरयुक्त काम गरिदिनुहोस् भनेर उपभोक्ता समितिको एक दिने
कार्यक्रममा लेकम गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज उपाध्यायले समस्या समाधान गर्न स्थानीय जनता र जनप्रतिनिधिहरूको साथमा रहेर काम गर्न सकेमा मात्रै गाउँपालिकाको विकास हुन सक्ने बताउनुभयो।
समृद्धिको आश गर्न सकिन्छ, होइन भने एउटै हातले ताली बजाउन सायद अप्ठ्यारो पनि छ र त्यो सम्भव पनि छैन। अब यस कार्यक्रममा तपाईहरुले हाम्रो लेकम गाउँपालिकाले गरेका गल्तीहरूलाई सुधार्ने मौका तपाईहरुले दिनुहुनेछ र त्यो सुधारहरूलाई चाहिँ तपाईले रचनात्मक रूपमा यही फोरमबाट तपाईहरुले हामीलाई चाहिँ त्यसलाई सुझावको रूपमा पनि दिनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु र बाँकी अहिले हामी छलफलमा नै कुरा
गाउँपालिकाले नयाँ रणनीतिक ढङ्गबाट काम गर्नुपर्नेमा स्थानीय बासिन्दाले सुझाव दिएका थिए।
मौजात छ। त्यो 37 करोड बाहेक अहिलेसम्म खर्च भएको 8 करोड मात्र भएको अवस्था छ। 8 करोड समथिङ कति छ। बाँकी अहिले 25% भन्दा नि हुन्छ। बाँकी 75% 2 महिनामा खर्च हुने सकिन्छ। तपाईँ यो गाउँपालिकाले सक्छ कि सक्दैन?
कार्यक्रममा सरकारवाला निकाय तथा आम उपभोक्ताहरूको सहभागिता रहेको थियो।